दर्शकवृन्द नमस्कार, सी पार्टी न्युजमा स्वागत छ। म लोकेन्द्र बोहरा। दर्शकवृन्द, आजका प्रमुख हेडलाइनहरू। रबि लामिछानेले यता गुमनाम भइरहेका छन्, किन एक्कासी हराए रबि लामिछाने भन्ने विषयमा आजको यस श्रृङ्खलामा हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी यता ज्ञानेन्द्र शाहलाई, राजा ज्ञानेन्द्र शाहलाई यता एमालेका नेताहरूले धम्की दिएको छ, यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। त्यसै गरी राजसभाकी नेत्री सोबिता गौतमकी उपचारका लागि उनी विदेश गएकी हुन्, यो विषय पनि हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् यस श्रृङ्खलालाई सुरु गरौँ। दर्शकवृन्द, पहिलो प्रसङ्ग रहेको छ रबि लामिछानेको। रबि लामिछाने किन गुमनाम भए, किन हराए, किन एक्कासी अहिले हराइरहेका छन्? लगभग उनलाई 3 महिना 4 महिना भन्दा पनि बढी भइसक्यो, अहिलेसम्म राजनीतिक अवस्थामा उनी फर्किरहेका छैनन्। हो, त्यसै गरी ईशा गुरुङ सामाजिक सञ्जालमा अभिनय दिइरहने सामाजिक अभियन्ता पनि हुन्, सामाजिक काम पनि गर्छिन् उनी र उनले नै रबि लामिछानेकी श्रीमती निकिता पौडेल लामिछानेलाई फोन गरेर रबि लामिछाने कहाँ हुनुहुन्छ, के अवस्थामा हुनुहुन्छ भनेर बुझिरहेकी छिन्। ईशा गुरुङले फोन गर्दै गर्दा रविकै आफ्नै श्रीमती निकिता पौडेल लामिछानेले भनेकी छिन् कि रबि लामिछाने अहिले घरमै किताबहरू पढिरहन्छन्, बसिरहन्छन्, किताबहरू लेखिरहन्छन् र अलिकति मिटिङमा बिजी हुन्छन् भनेर निकिता पौडेलले भनेकी छिन्। यो हिजो ईशा गुरुङले सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने सबैले बताएकी हुन्। निकै कुरा हो, रबि लामिछाने केही समय अगाडि निकै चर्चाको विषय बनिरहेका थिए, चर्चाको श्रृङ्खलामा उचाइमा आएका थिए र रबि लामिछानेको मुद्दाले यति तहल्का मचाएको थियो कि त्यो कसैले त्यति पनि थाहा, सबैले थाहा छ, बुढादेखि बच्चासम्मकालाई रविको मुद्दा, रविलाई मुद्दा लागेको छ भन्ने विषय सबैले लाग्यो, सबैले थाहा छ। तर रबि लामिछाने एकाएक एक्कासी गुमनाम हुनु, हराउनु निकै रविका समर्थकहरू निकै चिन्ता व्यक्त गरिरहेका छन्। रविका समर्थकहरू यति मात्र भनिरहेका छन् कि अब रबि लामिछाने के हराएकै हुन्, राजनीतिबाट उनी फर्किँदैनन्, के राजनीतिबाट बिदा लिएकै हुन्, के मुद्दा लाग्छ भन्ने डरले उनी बोल्नै छोडेका हुन्, के उनी राजनीतिक अब मा आउनै चाहन्नन्, आउन चाहन्छन् त कसरी आउन चाहन्छन् भन्ने विषय चाहिँ अहिले निकै चर्चाको विषय बनिरहेको छ, निकै चासोको विषय बनिरहेको छ। रबि लामिछाने आखिर के गर्छन्, गर्न त गर्छन्, आखिर के गर्छन् भन्ने विषय चाहिँ निकै चासोको विषय रहिरहेका छन्। उनी, मैले भनिहालेँ, उनी घरमा छन्, घरमा पढिरहन्छन्, किताब अलि लेख्ने काम गरिरहेका छन्, पढ्ने काम गरिरहेका छन् र सानो मिटिङतिर पनि अलिअलि बिजी रहेको बताएका छिन् निकिता पौडेल। दर्शकवृन्द, अर्को प्रसङ्ग रहेको छ राजा ज्ञानेन्द्र शाहलाई यता एमालेका कार्यकर्ताले धम्की दिएको भन्ने चाहिँ खुलासा आएको छ। हेर्नुहोस् त, राजा ज्ञानेन्द्रले केही समय अगाडि गणतन्त्र दिवसको उपलक्ष्यमा चाहिँ उनले केही आफ्ना भनाइहरू राख्छन्, वर्षैभरि राख्छन् र यस वर्ष अलि फरक भयो, किनभने जनताको साथ मागेका छन् र अब पालो आइसकेको छ, जनताको साथ हामीले चाहिएको छ भनेर ज्ञानेन्द्र शाहीले भन्दै गर्दा यता भने दुई तिहाईका सरकारहरूले यता तहल्का मचाएको छ। दुई तिहाईका सरकारले यतिसम्म गरिरहेका छन् कि, यस्तोसम्म गरिरहेका छन् कि अहिले ज्ञानेन्द्र शाहलाई धम्की दिने या धम्की दिएर आफू राज गर्ने र ज्ञानेन्द्र शाहीले यो राजनीतिमा आउनै नदिने, यो सरकारमा सत्ता पक्षमा सत्ता सरकार नसुम्पिउने भनेर अहिले ज्ञानेन्द्र शाही विरुद्ध एमालेका नेताहरूले धम्की दिएको भन्ने जतातता निकै आलोचना, चर्को आलोचना भइरहेको छ। यो सँगै अर्को प्रसङ्ग रहेको छ। अर्को प्रसङ्ग सोबिता गौतम, राजसभाकी नेत्री सोबिता गौतम आफ्नो उपचारको लागि विदेश गएकी हुन् कि विदेश नै गएकी हुन् सोबिता गौतम आफ्नो उपचारका लागि? धेरैले भनिरहेका थिए, टिका टिप्पणी धेरैले भने अब त राजसभाकी नेत्री नयाँ पार्टीका नेताहरू पनि विदेश उपचारको लागि गइसकेका छन्। आफ्नो उपचार गर्नको लागि उनी विदेशसम्म धाउने उनीसँग सम्पत्ति भइसकेको छ। अब राजनीतिमा आइसकेपछि उनीसँग यस्तो सम्पत्ति भइसकेको छ कि अब विदेशमा गएर पनि उपचार गर्न सक्ने क्षमताको उनीसँग सम्पत्ति छ। नेपालमा उनी खालि बोल्ने मात्र र भित्रभित्रै आफू उपचार गर्न पनि विदेशमा जाने भन्ने कुरा चाहिँ अहिले निकै राजसभाका समर्थकहरूले त भनेका छैनन्, तर उनलाई विरोधी गर्ने अन्य पनि टिका टिप्पणीहरू त्यसै गरिरहेका थिए। अब त सोबिता गौतम पनि उनी विदेश गइसकेकी छिन्, विदेश जानेवाली छिन्, विदेश गइसकी, विदेश जानुको कारणै उपचारको लागि हो भनेर सबैतिर चौतर्फी आलोचना हुँदै गर्दा यो कुरालाई पनि ईशा गुरुङ, सामाजिक अभियन्ता मैले भनिहालेँ हालेँ, ईशा गुरुङले फोन संवाद गरेर सोबिता गौतमसँग भनेकी छिन् कि तपाईँ बहिनी कहाँ जानुभएको, के कामले जानुभएको भनेर भनेकी छिन् कि मैले विदेशमा आउनु कारण नै उपचारको लागि हुँदै होइन, म अलि मिटिङमा थियो, मेरो बैठक थियो, मिटिङ थियो, त्यसैले म मिटिङ अटेन्ड गर्नुको लागि म चाहिँ यता विदेश आएको हो भनेर चाहिँ सोबिता गौतमले चाहिँ भनेकी छिन्। यो चाहिँ निकै रोचक र निकै राम्रो कुरा पनि हो। विदेशमा उपचार गर्नैका लागि विदेश जानुपर्छ भन्ने छैन, विदेशमा अन्य कामहरूको लागि गर्नु, सिक्नुको लागि जानु, मिटिङको लागि जानु, केही कुरा सिकेर नेपालमा आउनु र नेपालमा त्यो कुरालाई लाउनु। हेर्नुहोस् त, आफ्नो कल्चरलाई, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, रहन सहनलाई त्यो आफ्नै भए पनि अलि विकासका पूर्वाधार कसरी बन्छ, कसरी विकास गर्दा कस्तो हुन्छ भन्ने कुरा चाहिँ अलि विदेशबाट सिक्न हामीले जरुरी देखिन्छ। त्यसै गरी यता ज्ञानेन्द्र शाहलाई किन धम्क्याउनु पर्यो? धम्क्याएर चाहिँ यता केपी ओलीले के नै पाए? पाए त आखिर के पाए, कति पाए? आखिर एमालेका नेताहरूलाई यता ज्ञानेन्द्र शाहलाई धम्क्याउन पठाएर के पाए त? आखिर केही पाएका छैनन्। ज्ञानेन्द्र शाहीले जसरी सत्ता सुम्पेका थिए, जसरी सत्ता चाहिँ उनले अहिलेको सरकारलाई सुम्पिएको थियो, लोकतन्त्र भएको थियो, गणतन्त्र राजतन्त्रबाट गणतन्त्र भयो र यस्तै गर्दा जसरी सत्ता सुम्पेका थिए, आफ्नो सम्पत्ति जति पनि थियो त्यो सबै सरकारको ढुकुटीमा राखेको थियो र त्यसरी नै अब यो सरकारका भ्रष्टाचारी नेताहरूले गरेको जग्गाको सम्पत्तिहरू सरकारको ढुकुटीमा ल्याउनुपर्छ, सरकारी सम्पत्ति बनाउनुपर्छ। अब राजाले जसरी पनि आफू छोड्दाखेरि सबै सरकारका सेवा सुविधा, जग्गा जमिन सबै छोडेको थियो, त्यसरी नै अब यो सरकारले पनि सत्ता छोड्दा अब एक एक गरी चुकाउनु पर्ने अवस्था आइसकेको छ। अब पालो आइसकेको छ, धेरै भइसकेको छ र हामी छुटिन्छौँ। साथ तेरोमा चिक्ने किन हात्ती सुक्दैछ, साथी सुक्ने गर्दैछ अनि भन्नु दिने अनि रन्डिकमा सेम ए यसो गर्दा।
सात चौपन्न यहाँ यहाँ बोल्छु बोल्छु।
अब धेरै भइसकेको छ, सत्तामा सम्हाल्नको लागि राजा नै चाहिन्छ भन्ने धेरै आम जनताहरूले पनि भनिरहेका छन्। अहिले आन्दोलन पनि भइरहेको छ, पूर्वदेखि मेचीसम्म र पश्चिमदेखि पूर्वसम्म चाहिँ सबैमा अहिले चाहिँ आन्दोलन भइसकेको छ। अब राजा फर्किने एउटा सङ्केत दिइसकेको छ, आफै राजाले नै स्वयंले नै भनिसकेका छन्। अब राजा नै आन्दोलन आफै ग्राउन्डमा उत्रेर आफै मैदानमा उत्रेर गर्छन् भने पक्कै पनि राजा आउने सम्भावना बलियो छ। यो समय आउने नआउने होइन कि अब पक्कै पनि राजा हुँदाखेरि यस्तो सत्ता आउँछ भन्ने कसलाई के थाहा, अब यो सत्ता हुँदा राजा त फर्किन्छ भन्ने के थाहा, आउन पनि सक्छ। र त्यसैले हामी छुटिन्छौँ, थप अपडेटका साथ भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हवस्, नमस्कार।